अब यहाँ चाहिँ कस्तो खालको छ, यो चाहिँ भनेको एकदम रिमोट एरिया जहाँनिर म बस्छु, रिमोट एरिया हो। यहाँनिर भनेको चाहिँ अब बाटो लाइनमा सीमित घरहरू छन् र यो एउटा दोहादेखि हामीहरूलाई बसमा आउँदाखेरि यहाँको सार्वजनिक बसमा आउँदाखेरि 2.5 घन्टा लाग्छ र प्राइभेट गाडीमा आउँदाखेरि पनि 1 घन्टाभन्दा धेर लाग्छ। त्यति भित्र भित्र ठाउँ हो यो चाहिँ। जो यहाँ कतारमा हुनुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ, तर कतारदेखि बाहिर रहनुहुने र जति पनि नेपालमा हुनुहुनेहरूलाई त यो एरियाको बारेमा थाहा छैन। त्यो भएर भन्दैछु। दोहा जुन मेन सिटीबाट, मेन राजधानीबाट यो जुन मैले खिच्दै भिडियो लिँदै गरेको ठाउँ भनेको चाहिँ प्राइभेट गाडीमा आउँदाखेरि तपाईँको 1 घन्टा 15 मिनट समथिङ लाग्छ। र यहाँको जुन सार्वजनिक बस छ, जुन करुवा भनिन्छ यहाँनिर है, त्यसमा आउँदाखेरि भनेको ठ्याक्कै 2 घन्टा 45 मिनट लाग्ने ठाउँ हो यो। यहाँ चाहिँ कस्तो छ त, कस्तो एरिया छ भनेर म सर तपाईँहरूलाई देखाउँछु है त। अहिले म उभिरहेको ठाउँ भनेको यस्तो एरिया छ। तपाईँको हेर्नु, यो जति पनि आँखाले भ्याउने यतापट्टिको यो साइडतिर भनेको काहीँ नै घर देखिँदैन। ल हेर्नुहोस्, त्यो यो भनेको गाडी पार्किङहरू भएको है। यतापट्टि भनेको यो एरियामा केही क्याम्पहरू छन् है, जहाँनिर हामीहरू बस्छौँ, लेबर क्याम्पहरू, विशेष गरेर म्याक्सिमम् लेबर क्याम्पहरू मात्रै छ। तपाईँको यो एरियामा भनेको केही नै छैन, जुन अलिक परसम्म, म अलिक परसम्म अहिले पुग्छु पनि। तपाईँको यो एरिया भनेको त्यो भनेको त्यो पर देखिरहेको भनेको त्यहाँनिर ग्यारेजहरू हो है। अनि यहाँनिर एउटा रोड छ। यो भनेको यो देखिँदै गरेको यो बिल्डिङ भनेको यहाँनिर यो स्कुल हो, त्यहाँदेखि पछाडिपट्टि भनेको केही कतारीको घरहरू छ। यहाँनिर यो देखिँदै गरेको बिल्डिङ भनेको मार्केट हो, यहाँको स्थानीय मार्केट, लोकल मार्केट, जुन एकदम एक्सपेन्सिभ छ। बाहिरको हेरी अब यस्तै छ यहाँनिर बाटो लाइनमा भनेको यस्तै खजुरहरू, तपाईँको यो बयर, विशेष गरेर बयर लगाइएको हुन्छ यहाँनिर। यो बस्ती एरिया भएकोले गर्दाखेरि चाहिँ यहाँनिर बाटोको साइड साइडमा यो बयरहरू प्रशस्त लगाएको पाइन्छ है। तर अब यो अलिकति अगाडि यहाँनिरको जुन के भन्छ यो बहराइन बोर्डरदेखि साउदी बोर्डर जोड्ने एउटा यहाँनिर यो अल समाल भन्ने रोड छ, जुन अलिक यतापट्टि पर्छ। त्यो रोडमा चाहिँ केही किलोमिटर यहाँनिर बोट बिरुवाहरू लगाइएको छ, तर त्यहाँदेखि उता भनेको छैन। जब हामी सिटी एरियामा पुग्दैनौँ तबसम्म बोट बिरुवाहरू लगाइएको छैन। तर यो स्थानीय भित्र यो अलिकति भिलेज एरिया, गाउँ एरिया भएकोले गर्दाखेरि होला यहाँनिर चाहिँ प्रशस्त मात्रामा बोट बिरुवाहरू लगाइएको छ। बिरुवाहरू विशेष गरेर यो बयर म्याक्सिमम् यहाँनिर बयर लगाएको पाएको छु मैले चाहिँ। यहाँनिर बिहान बिहानै ट्याङ्करमा पानी ल्याएर हालिरहेका हुन्छन् है। यस्तो रिमोट।